उहाँहरूले अराजनीतिक भाषा प्रयोग गरिराख्नु भएको त किच्याइदिन्छु, आतङ्ककारी हुन्, किमा बनाउँछु, मोमो बनाउँछु, समोसाभित्रको आलु बनाउँछु, होइन, त्यसपछि ठेगान लगाइदिन्छु। यस्तो मन्त्री भइसकेको मान्छे भोलि प्रधानमन्त्री हुने लबी र लाइनका मान्छेहरूले यस्ता किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। मलाई लाग्छ त्यो अभिव्यक्तिको उपज हो क्या। यो सरकारै असफल भइदियोस्, यो देशमा चाहिँ रक्तपात मच्चियोस्, गृहयुद्ध होस्, होइन, उनीहरूले चाहेको त्यही हो नि त। उनीहरू हामीले पटक पटक मिडिया मार्फत भनेको हो क्या, हामी जतिको 30-31 वर्षको एउटा उनीहरूसँग फाइटै लड्यो भने पनि 1 to 1 लड्यो भने हान्न सक्ने युवा त हामी शान्तिको अपिल गरिरहेका छौँ, राजनीतिक कुरा गरिरहेका छौँ भने एकचोटि सांसद भइसकेको मान्छे, मन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री भइसकेका मान्छेहरूको बोलीमा त लगाम हुनु पर्यो नि त। हामीले पटक पटक के भनेका छौँ भने राजनीतिक भाषा बोल्नुहोस् तपाईँहरू, युवाहरूसँग अन्तर्क्रिया गर्ने, हामीसँग अन्तर्क्रिया गर्न आउन चाहनुहुन्छ भने कहाँ आउनुपर्ने हो? होइन, बुढा नीलकण्ठ आउनुपर्ने हो कि खुमलटारको घर जलेको छ भने कसैको सानेपामा आउनुपर्ने हो कि अथवा गुन्डु आउनुपर्ने हो कि? हामी बकाइदाका साथ राजनीतिक संवाद गर्ने गरी आउन तयार छौँ। तर उहाँहरूले जे अभिव्यक्ति दिनुभयो त्यसले त मुठभेड निम्त्याउँछ। हेर्नुहोस्, त्यसको परिणाम स्वरूप त्यो आज त्यो त्यहाँ भएको हो त्यस्तो, होइन। त्यसो नबोल्नुहोस्, किन भन्दाखेरि यो देशमा, यो देश आदिमकालदेखि प्राचीन कालदेखि गौतम बुद्ध जन्मेको देश हो। हामी शान्ति चाहने मान्छे हौँ र शान्तिको पक्षमा छौँ। अब उहाँहरू आफै अराजक अभिव्यक्ति दिनुहुन्छ, आफै त्यस्तो कुरा गर्नुहुन्छ भने उहाँहरूको सुरक्षाको जिम्मा कसले लिन्छ अब? अनि एउटा फिस्टो ठेकेदार जो चाहिँ नेताहरूलाई चाहिँ हिजो अहिले नेपाली काङ्ग्रेसको कोटाबाट मुख्यमन्त्री भएको छ होइन, उसको मालिकलाई घरमै गएर गोदे। सिंहदरबारले सौतेनी व्यवहार गर्नु भएन। सिंहदरबारमा आउने बजेट हाम्रो जनताले पनि, हाम्रो दाइभाइहरूले पनि कर तिरेको छ, त्यसकारण सहज हुनु पर्यो। 2 दिन अगाडि चाहिँ बङ्गलादेशमा चाहिँ जसले बङ्गलादेशको स्थापना गर्यो त्यसको छोरीले लगातार 15-20 वर्ष शासन गरेका थियो। अति धेरै गरेपछि अहिले मृत्युदण्डको फैसला सुनाइएको छ। कसैले चोकमा शान्तिपूर्वक तरिकाले आफ्नो आवाज अभिव्यक्ति गरिरहेको छ कुनै युवाले भने त्यहाँ गएर कुट्ने होइन क्या, यो गुन्डाराज होइन। यहाँ साउथ इन्डियन मुभीको चाहिँ प्रचार भइरहेको छैन क्या यहाँ, है। साउथ इन्डियन फिल्मको शैलीमा चाहिँ त्यो आउनु भएन नेता पुरै, होइन, बुलडोजर बाबा स्टाइलमा क्या, होइन। उहाँको पछाडि पुलिस सबै लाउनु पर्यो कि त 50,000 पुलिस चाहिँ जो त्यो बोल्नेको पछाडि चाहिँ अब चारैतिरबाट घेरेर राख्नु पर्यो उहाँलाई पुरै चाहिँ, होइन। त्यो पशुपतिनाथको भित्रको जुन म्यान पूजा गर्ने मूर्ति छ त्यस्तो बनाउनु पर्यो कि होइन। त्यसो नगर्ने हो, कसैलाई तँलाई सिद्ध्याइदिन्छु भन्यो भने त अब अर्कोले के भन्छ त, अर्कोले नमस्कार हजुर भनेर फुलमाला त नहाल्ला। जनता घर बनाउने हो र आफ्नो पर्सनल घर बनाउने, उसले पसल थापेको, दोकान थापेको हो र ठुल्ठुला ठेका, अरबौँका ठेका परियोजना चाहिँ लिने अनि काम नगर्ने भन्ने हुन्छ। त्यसकारण निर्देशन दिनु पर्यो ठाडो, काम गर्न सक्दैनौँ भन्ने कुरै छैन। चुनाव गराउने ठिक छ, चुनाव गराउने हो, चुनाव नगराउने भने होइन, तर जनताको काम नगर्ने। चुनाव कसरी गराउने? हाम्रोमा रोडै छैन, कहाँ आउनु पर्दैन, भोटर कार्ड बनाउन आउनु पर्यो, होइन। अब मतपत्र के अनि पिठ्युमा बोके, योभन्दा अगाडि के थियो छोडिदिनु नि, योभन्दा अगाडि ओली थिए, देउबा थिए, प्रचण्ड थिए क्या। योभन्दा पछाडिको कुरा गरौँ न हामी, अब आशाका कुरा गरौँ न, होइन। हेर्नुहोस् त, हिजो यहाँ को को भुँडी पल्टाएर बुढा मान्छेहरू आउँथे नि, होइन, अहिले सबै यङ फेस छ, हेर्नु खिच्नु, सब बाजुराको युवाहरू आएको छ क्या, भर्खरको सबैजना यङहरू आएको छ क्या। त्यसकारण हिजो के भएको कुरा होइन, हिजो त चुनावमा मान्छे नि मर्थे त्यहाँ, थाहा छ नि तपाईँलाई है। हिजो ओली प्रधानमन्त्री थिए, हिजो प्रचण्ड प्रधानमन्त्री थिए, हिजो देउबा प्रधानमन्त्री हुन्थ्यो क्या। अब भनेको जनता, युवा, तपाईँ हामी, कोही चाहिँ बाहुबली बन्न आउँछ भने त्यसका पाखुरा चाहिँ निमोठिन्छन्। त्यो कानुनी भाषामा पनि निमोठिन्छ, राजनीतिक रूपमा पनि निमोठिन्छ, संवैधानिक तरिकाले पनि निमोठिन्छ र कठघरामा उभाइन्छ। हाम्रो देशको कानुन जे छ है, बङ्गलादेशको हाम्रो देशको कानुन फरक छ। मैले त्यो किन इक्जाम्पल दिएको भने जो मान्छेले बङ्गलादेश बनायो उसको छोरीलाई चाहिँ अहिले त्यहाँको युवाले मृत्युदण्डको फैसला दिएका छन् भने नेपालमा त लोकतन्त्र हो, नेपालमा त दलीय तन्त्र छ, नेपालको आफ्नो कानुन होला। त्यसकारण नेपालको कानुनलाई मान्नुहोस्, नगर भनेको काम नगर्नुहोस्, राजनीतिक प्रतिस्पर्धामा आउनुहोस्, सबैलाई आफ्नो विचार राख्न छुट छ, निषेध कसैलाई पनि छैन। तर कोही कसैसँग मसँग राजनीतिक सङ्गठन छ, मेरो चाहिँ पार्टी छ, होइन, म ठेगान लगाइदिन्छु, म कुटिदिन्छु, म होइन चाहिँ बक्सिङ हान्छु भन्ने हो भने त्यो कसरी हुन्छ? त्यो त स्वीकार्य हुँदैन लोकतान्त्रिक देशमा। उहाँहरूले अराजनीतिक भाषा प्रयोग गरिराख्नु भएको त किच्याइदिन्छु, आतङ्ककारी हुन्, किमा बनाउँछु, मोमो बनाउँछु, समोसाभित्रको आलु बनाउँछु, होइन, त्यसपछि ठेगान लगाइदिन्छु। यस्तो मन्त्री भइसकेको मान्छे भोलि प्रधानमन्त्री हुने लबी र लाइनका मान्छेहरूले यस्ता किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। मलाई लाग्छ त्यो अभिव्यक्तिको उपज हो क्या। त्यसकारण उहाँहरूले बरु युवाहरूसँग अन्तर्क्रिया गर्ने, हामीसँग अन्तर्क्रिया गर्न आउन चाहनुहुन्छ भने कहाँ आउनुपर्ने हो? सिंहदरबारले सौतेनी व्यवहार गर्नु भएन। सिंहदरबारमा आउने बजेट हाम्रो जनताले पनि, हाम्रो दाइभाइहरूले पनि कर तिरेको छ, त्यसकारण सहज हुनु पर्यो। 2 दिन अगाडि चाहिँ बङ्गलादेशमा चाहिँ जसले बङ्गलादेशको स्थापना गर्यो त्यसको छोरीले लगातार 15-20 वर्ष शासन गरेको थियो। अति धेरै गरेपछि अहिले मृत्युदण्डको फैसला सुनाइएको छ। कसैले चोकमा शान्तिपूर्वक तरिकाले आफ्नो आवाज अभिव्यक्ति गरिरहेको छ कुनै युवाले भने त्यहाँ गएर कुट्ने होइन क्या, यो गुन्डाराज होइन। यहाँ साउथ इन्डियन मुभीको चाहिँ प्रचार भइरहेको छैन क्या यहाँ है। साउथ इन्डियन फिल्मको शैलीमा चाहिँ त्यो आउनु भएन नेता पुरै होइन, बुलडोजर बाबा स्टाइलमा क्या। जो जसले हाम्रो जेनजी साथीहरूलाई आज कुटे उनीहरूको छोराछोरी र उनीहरूको सुन्दर भोलि र भविष्य निर्माणका निम्ति हामी चाहिँ सहज वातावरण निर्माण गर्छौँ। हामी बुद्ध जन्मेको देशको मान्छे हो, शान्ति चाहन्छौँ र शान्तिको कुरा हामी गर्छौँ, हामीले भनिरहेका छौँ। अब जबरजस्ती भायोलेन्ट उहाँहरू चाहनुहुन्छ होइन, एक्सन पछि रियाक्सन त हुन्छ। हेर्नुहोस्, उहाँहरूले त्यो गर्नु हुँदैन। उहाँहरू जिम्मेवार राजनीतिक दलको मान्छेहरू हुन सक्नुहुन्छ होइन। उहाँहरूको राजनीतिक फिलोसोफी एकदम समाजवादी साम्यवादी भन्ने छ। आम मान्छे, तलका मान्छेहरूको जीवनलाई माथि उकास्ने राजनीतिक दर्शन बोक्ने अनि चाहिँ चोकमा उभिएर नारा लाउने युवाको चाहिँ गाला फुटाउने गरी हान्ने भन्ने चाहिँ हुँदैन क्या। त्यसो नगर्न अनुरोध छ। त्यसो गर्यो भने चाहिँ राजनीतिक भाषामा प्रतिरोध हुन्छ। अब त्यो बजेट कहाँ हाल्यो, कता हाल्यो, अन्त कहाँ हाल्यो केही पनि थाहा छैन। 8-10 वर्ष भइसक्यो, रोड 1 किलोमिटर पनि पिच हुँदैन होइन। अनि मान्छे चाहिँ मुख्यमन्त्री भएर बसेका छन्। 23 र 24 गते के भयो भन्ने कुरा, देशको प्रधानमन्त्री यही सिंहदरबारभित्र कहाँ कहाँ हुनुहुन्थ्यो, पछि भाग्नुभयो, उहाँ त मुख्यमन्त्री मात्रै हो। हाम्रो सडक कि पिच गरिदिनु पर्यो है, भनिदिनु पर्यो यहाँ यातायात मन्त्रीले कि चाहिँ त्यो मान्छेलाई चाहिँ बाजुराका जनताले लखेट्छन्। अब जे जे छ त्यो डोजर सोजर हुन्छ नि त बनाउने सब, त्यो कब्जा हुन्छ, नियन्त्रणमा आउँछ। सत्य कुरा हो नि त। हाम्रा त हेर्नुहोस् दिदीबहिनीहरू बाटोमै सुत्केरी हुन्छन् क्या, सदरमुकामसम्मै आउन पाउँदैनन्, एम्बुलेन्स नै चल्दैन, बर्खा 5 महिना बाटो बन्द हुन्छ। चुनाव गराउने भन्यो, अब भोलिको युवा चुनाव लड्न जेनजी बाजुरा जाला, अब त्यहाँ रोडै भएन भने पुरा 6 महिना लाग्छ। सुदूरपश्चिमबाट जान भन्दा चाहिँ यता कर्णाली करिडोरबाट जान चाहिँ छिटो हुने टाइपको भयो क्या त्यो कारणले गर्दाखेरि। अनि पैसा लिने, त्यो पैसा अन्त लगानी गर्ने, म चाहिँ काङ्ग्रेसको नेता हुँ अथवा म मुख्यमन्त्री हुँ, म यो हुँ भन्ने जनताको बाटै पिच नगरिदिने भन्ने हुन्छ। यो पटक पटक हामीले यो टलरेन्स, यो राज्यको यातना सहँदा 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 दिक्क भएर अहिले हाम्रो 9वटा पालिका छ। यहाँ बैतडीको साथीहरू पनि हुनुहुन्छ, डोटीको पनि हुनुहुन्छ। हाम्रो 9वटा पालिकाको जेनजीहरू, घाइतेहरू।
यो कुन सडक खण्डलाई विशेष गरी?
यो मार्तडी कोल्टी सडक खण्ड हो, सदरमुकामसम्म बाटो पिच छ है, अनि त्यहाँदेखि माथि कोल्टीसम्म पिच गर्ने ठेक्का परिसकेको। पटक पटक म्याद थपिदिने, पटक पटक म्याद थपिदिने। त्यो पैसा अब उहाँहरूले खै पहिलाको प्रधानमन्त्रीलाई दिनुहुन्थ्यो कि पहिलाको सांसदलाई दिनुहुन्थ्यो कि त्यो पैसा कहाँ छ, त्यसको हिसाब किताब माग्न आएको हो। हामी सिधा कुरा कुलमान घिसिङज्यूले पनि भनिदिनु पर्यो कि त त्यहाँ बाजुरामा सडक पिच चाहिँदैन भन्नु पर्यो। अब यहाँ चाहिँ पुरै दाउरा सुरुवाल लाएर बसेका यहाँ सचिवहरू कहाँ छन्, हामी त्यो पनि अहिले प्रश्न सोध्छौँ। दाउरा सुरुवाल लाउने, ढाका टोपी लाउने अनि देशमा जनताको चाहिँ सडक कहाँ छ भन्ने कुरा थाहा नपाउने हो भने सचिव भएर किन बस्ने जागिर खानलाई मात्रै? तपाईँलाई सचिव बनाइदिए भइहाल्यो नि, तपाईँ दाउरा सुरुवाल लाउनुहुन्छ, ढाका टोपी हाल्नुहुन्छ, आउनुहुन्छ। त्यसकारण हामी हाम्रो जिल्लाको सडक पिच गर्न, अब अरू जिल्लाको साथीहरू पनि आफ्नो कुरा राख्नुहुन्छ एकछिनपछि, हाम्रो जिल्लाको सडक पिच किन भएन, कि पिच गर भनेर निर्देशन दिइदिनु पर्यो कि चाहिँ तेरो ठेक्का तोडियो भन्नु पर्यो, भोलि अर्कोलाई लाउनु पर्यो क्या। सडक त चाहियो नि त। हामीले हिँड्ने सधैँ, हाम्रा बाजे पनि हिँडे, हाम्रा बाबुहरू पनि हिँडे, हामीले नि हिँड्नुपर्ने, नागरिकता बनाउन आउन होइन, अनि भोटर कार्ड बनाउन आउन 44 किलोमिटरमा कति लाग्ला, 100-150 रुपियाँ पनि भाडा लाग्दैन, अहिले 1000 रुपियाँ तिर्नु परेको छ।